सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज।
तीर्थस्थल देवघाटको बेनीमा मंगलबार बिहान बाँसको लिङ्गो गाडेर माघे संक्रान्ति मेलाको शुभारम्भ गरिएको छ। गलेश्वर आश्रममा भेला भएर विधिवत रूपमा लिङ्गोसहित यात्रा बेनीमा पुगेको थियो। यससँगै चितवन, तनहुँ र नवलपरासीको सङ्गम स्थल देवघाटमा माघे संक्रान्ति मेला सुरु भएको छ। मेलालाई व्यवस्थित बनाइएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिनुभएको छ। देवघाट आउने सवारी साधनलाई रामनगर र दासढुङ्गाबाट आउने व्यवस्था मिलाइएको छ भने फर्कँदा तिनले आँपटारीको बाटो प्रयोग गर्नेछन्। अध्यक्ष पौडेलले भक्तजनले सो पुल प्रयोग गरेर हाल प्रयोग हुँदै आएको बाटोको सवारी चाप घट्ने बताउनु भएको छ। काठमाडौँको तीन कुनेमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 32 तीन कुने स्थित सडकमा बा 10 च 304 नम्बरको कार अनियन्त्रित भई दुर्घटना हुँदा सुनसरीका 54 वर्षीय निशान भट्टराईको मृत्यु भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी परीक्षक जीवन कुमार श्रेष्ठले अनियन्त्रित भएर गम्भीर घाइते भट्टराईको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मंगलबार बिहान मृत्यु भएको जानकारी दिनुभएको छ। दुर्घटना कसरी भयो भन्ने बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले सिंहदरबार स्थित पुरानो संसद भवनलाई त्यही स्वरूपमा नयाँ बनाउन निर्देशन दिएको छ। समितिको मंगलबारको बैठकमा विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भवनको स्वरूप नबिग्रने गरी पुनर्निर्माण गर्न सभापति कल्याणी कुमारी खड्काले निर्देशन दिनुभएको हो। साबिक मौलिकता रहने गरी भवन बनाउन सभापति खड्काले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गरिएको बैठकमा जानकारी दिनुभएको छ। सिंहदरबारभित्र भूकम्पले क्षति पुगेको भवन प्लास्टिक ओढाएर राख्दा पुनर्निर्माणको काम हुन नसकेको सन्देश गएकाले पुरानै स्वरूपमा नयाँ भवन बनाउनु पर्ने माग सांसदहरूले गर्नुभएको थियो। बैठकमा प्राधिकरणका सचिव शिवहरि शर्मा र सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीले नीतिगत निर्णय राजनैतिक नेतृत्वबाट हुनुपर्ने माग गर्नुभएको थियो। बागलुङ नगरपालिकाले रोजगारी सिर्जना हुने गरी खोलिने सेवा तथा उत्पादनमूलक उद्योगमा कर छुट दिने भएको छ। सोमबार सम्पन्न छैटौं नगरसभाले स्थानीय स्रोत साधनको प्रयोग गरी सञ्चालन हुने उद्योग व्यवसायलाई करमा सहुलियत दिने निर्णय गरेको हो। नगरपालिकाले कम्तीमा 20 जनालाई रोजगारी सिर्जना गर्ने गरी खोलिने होटल लगायत सेवा तथा उत्पादनमूलक उद्योगमा लाग्दै आएको वार्षिक करमा 5 वर्षसम्मलाई 50% छुट दिने भएको छ। यस्तै उद्योग व्यवसायको लागि बन्ने भवनको नक्सा पास दस्तुरमा पुरै छुट दिने निर्णय गरिएको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दण्डपाणी शर्माले जानकारी दिनुभएको छ। आगामी माघ 16 गतेदेखि 22 गतेसम्म बागलुङमा मेयर कप फुटबल आयोजना हुने भएको छ। बागलुङ नगरपालिकाको आयोजना र जिल्ला फुटबल संघको संयोजनमा राष्ट्रिय स्तरको मेयर कप फुटबलको आयोजना गर्न लागि नगर प्रमुख जनकराज पौडेलले जानकारी दिनुभएको छ। नगरपालिकाले प्रतियोगिता सम्पन्न गर्न रु 21,96,110 बजेट विनियोजन गरेको छ। 12 देखि 20 समूहले सहभागिता जनाउने अपेक्षा गरिएको फुटबल संघका अध्यक्ष रामराज गुरुङले जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले उपाधि सहित रु 3 लाख प्राप्त गर्नेछ। उपविजेताले रु 2 लाख र सेमी फाइनलमा पुग्ने टिमले रु 60-60 हजार प्राप्त गर्नेछन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटको लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।